काठमाडौँको चक्रपथभित्रको एउटा शान्त बस्ती, जहाँ भित्तामा लहराएको बोगनभेलिया फुलले राधिकाको पुरानो तर चिटिक्क परेको घरलाई सधैँ स्वागत गरिरहेको हुन्थ्यो। श्रीमानको अल्पायुमै निधन भएपछि राधिकाले आफ्ना दुःखका दिनहरूलाई पटुकामा बाँधेर छोरा विक्रम र कान्छी छोरी सुबिनालाई हुर्काएकी थिइन्। विकास केवल घरको मुली मात्र थिएन, ऊ आफ्नी आमा र बहिनीको लागि संसारकै उत्कृष्ट छोरा र दाजु थियो। सुबिना त विकासकी राजकुमारी नै थिइन्। सानैमै बाबुको न्यानो काख गुमाएकी सुबिनालाई विकासले कहिल्यै कुनै कुरामा कमी नै हुन दिएन। सुबिनाले औलाले देखाएको कुरा भोलिपल्ट बिहान उसको सिरानीमा हाजिर हुन्थ्यो। घरको सबैभन्दा ठूलो, घाम लाग्ने र बारदली भएको कोठा सुबिनाकै थियो। भान्सामा के पाक्ने भन्ने निर्णय आमाले होइन, सुबिनाको जिब्रोको स्वादले गर्थ्यो। घरमा आउने हरेक पाहुनाले सुबिनाको चकचके बानी, उसको छिटको बोली र सुन्दरताको तारिफ नगरी सुखै पाउँदैनथे। सुबिनाको बालसुलभ मनमा एउटा गहिरो विश्वास गढेर बसेको थियो।
यो घरको केन्द्रबिन्दु त म मात्रै हो र दाजुको सम्पूर्ण समय, सम्पत्ति र मायामा मेरो मात्र एकलौटी अधिकार छ।
तर समय सधैँ एकनास कहाँ रहन्छ र? जब विकास 28 वर्षको भयो, घरमा विवाहको चर्चा हुन थाल्यो। फुपूको लमीपनमा आरती नामकी एक सुसंस्कृत, शिक्षित र अत्यन्तै सुन्दर युवतीसँग विकासको कुरा छिनियो। सुरुमा त सुबिना पनि बिहेको रमझम, नयाँ लुगा र रमाइलो हुने आशामा निकै उत्साहित थिइन्। तर जब बिहेको किनमेल सुरु भयो, सुबिनाको मनमा बिस्तारै असुर्यासको कालो बादल मडारिन थाल्यो। एक दिन न्यु रोडको सुन पसलमा गहना छान्दै गर्दा सुबिनाले एउटा निकै भारी र परम्परागत डिजाइनको हार रोजेर भनिन्,
दाजु, भाउजूलाई त कस्तो सुहाउँछ होला है, यहीँ लिउँ।
तर विकासले मुस्कुराउँदै अर्को एउटा हल्का, आधुनिक तर कलात्मक हिराजडित सेट छान्दै भन्यो,
होइन सानो, आरतीलाई धेरै भारी गहना चाहिँ मन पर्दैन। ऊ अलि सिम्पल कुरा रुचाउँछ के। उसको लामो घाँटीमा यो पो खुल्छ त।
साडी किन्दा पनि आरतीको गौँगौरो रङसँग मिल्ने साडी छान्न विकासले देखाएको तत्परता, पसलेसँग गरेको बहस र घन्टौँसम्मको धैर्यताले सुबिनालाई भित्रभित्रै नराम्रोसँगै चिमोट्यो। जुन दाजुको संसारकै एक्लै नायिका ऊ थिइन्, जसले सुबिनाले रोजेको कुरालाई आँखा चिम्लेर हुन्छ भन्थ्यो, आज त्यहाँ अर्को कसैको प्रवेश हुँदै थियो। विवाह अघि नै सुबिनाको अवचेतन मनले आरतीलाई आफ्नो दाजुको माया र राजकाज खोस्ने दुश्मनको रूपमा चित्रित गरिसकेको थियो। उसको वर्षौंदेखिको साम्राज्यमाथि अब गम्भीर खतरा थियो। मङ्सिरको कठ्याङ्ग्रिने जाडोलाई चिर्दै पञ्चेबाजाको गुन्जमानसँगै आरती रातो घुम्टोभित्र सजिएर विकासको घरमा भित्रिन्। भोलिपल्ट बिहान घरको आँगनमा मुख हेर्ने र ढोगभेट कार्यक्रम राखिएको थियो। दुबोको माला र रातो साडीमा सजेकी आरती साँच्चै नै अत्यन्तै सुन्दर थिइन्। उनको मुहारमा एउटा अलौकिक शान्ति थियो। ठुला र गहिरा आँखामा अचम्मको समझदारी थियो र उनले बोल्ने शैलीमा सरस्वती बास गरे जस्तै मिठास थियो। गाउँ छिमेकका महिलाहरू जो हिजोसम्म सुबिना जस्ती राम्री र भाग्यमानी कोही छैन भन्थे, आज उनीहरू आरतीको वरिपरि माउरी जस्तै झुमिएका थिए।
आहा, विकासको त भाग्य कस्तो बलियो हौ, दुलै त ठ्याक्कै लक्ष्मी जस्तै, कस्तो अनुहार मिलेको, अनि बोली झन् कस्तो मिठो।
सबैको मुखमा आरतीको मात्र तारिफ थियो। कसैले आरतीको अनुहार हेर्थे त कसैले उसको हातको मेहेन्दी। सुबिनाले त्यो दिन आफूलाई सबैभन्दा आकर्षक देखाउन महिनौ अघिदेखि नै अर्डर गरेर मगाएको निकै महँगो लेहेङ्गा लगाएकी थिइन्। बिहानै 5 बजे उठेर घन्टो लगाएर पार्लरमा मेकअप गरेकी थिइन्। तर आँगनमा उपस्थित कसैको ध्यान सुबिनातिर थिएन। सबैका आँखाहरू साधारण रातो बनारसी साडी, निधारमा ठूलो रातो टीका र सिन्दुरले सजिएकी नवदुलहीमाथि केन्द्रित थियो। सुबिनालाई लाग्यो ऊ आफ्नै घरमा एउटा पाहुना जस्तै भएकी छिन्। दाजु विकास पनि आरतीलाई कसैले केही भन्छ कि, चिसो भुइँमा बस्दा असहज हुन्छ कि भनेर आरतीकै वरिपरि पानी बोकेर घुमिरहेको थियो। विकासको आँखामा आरतीप्रतिको त्यो गहिरो प्रेम देखेर सुबिनाको मनमा ईर्ष्याको सानो झिल्को दन्केर ठूलो ज्वाला बन्यो। पर एउटा कुर्सीमा एक्लै बसेर उसले मनमा नै कसम खाइन्,
यो नयाँ मान्छेलाई म मेरो घरको रानी कहिले बन्न दिने छैन। यो घरमा मेरो जे स्थान थियो म त्यो फिर्ता लिएरै छोड्छु।
बिहेको एक हप्तापछि रीत अनुसार घरको भान्सा आरतीको जिम्मामा आयो। आरतीको हातमा जादु नै थियो। उनले बनाएको खाना खाएर सासू राधिका र श्रीमान विकासले तारिफको पुल नै बाँधे।
बुहारीको हात त कस्तो अमृत जस्तै रहेछ हौ, मेरो त हातै चल्न छोडिसकेको थियो, अब शान्ति भयो।
आमाले भन्दा सुबिनाको गाँस घाँटीमै अड्केको थियो। यो सुबिनाको लागि सहन नसक्ने कुरा थियो। दाजु र आमाको नजरमा आरतीलाई गिराउन सुबिनाले एउटा सानो तर खतरनाक षड्यन्त्र रचिन्। एक दिन बेलुका आरतीले विकासलाई असाध्यै मनपर्ने मटर पनिरको तरकारी बनाउँदै थिइन्। भान्साभरि घिउ र मसलाको मिठो सुगन्ध फैलिएको थियो। अचानक आरतीको माइतीबाट फोन आयो र उनी आगो सानो बनाएर एकैछिन भान्साबाट बाहिर निस्किन्। यही मौका छोपेर सुबिना बिरालो जस्तै सुटुक्क भित्र पसिन्। उसको मुटु ढुकढुक गरिरहेको थियो, हात काँपिरहेका थिए। नुनको बट्टा खोलेर उसले एक मुठी नुन उम्लिएको तरकारीमा खनाइदिन् र छिटो छिटो बाहिर निस्किन्। उसको योजना थियो, आज दाजुले खाना खानेछ, नुनिलो भएर थाल हुत्याइदिनेछ। आमाले आरतीलाई काम नलाग्ने बुहारी भनेर पहिलोपटक गाली गर्नेछिन् र आरती रुँदै बस्नेछिन्। फोन राखेर आरती भान्सामा फर्किन्। पुन्युले चलाउने बेलामा सुगन्धबाट नै उनलाई केही गडबड भएको महसुस भयो। उनले थोरै रस हातमा राखेर चाखिन्। नुनले मुखै पोल्ने र निल्नै नसकिने अवस्था थियो। उनले यसो बाहिर हेरिन्, ढोकाको चेपबाट सुबिना लुकेर चियाइरहेकी थिइन्। आरतीले तुरुन्तै बुझिन् कि यो कसको काम हो। तर आरती अलिकति पनि रिसाइनन्, न त उनले कसले नुन हाल्यो भनेर घरमा हङ्गामा नै गरिन्। उनले शान्तिपूर्वक गहुँको पिठो मुछिन्, साना साना डल्ला बनाइन् र उम्लिएको तरकारीमा हालिदिन्। पिठोले केही बेरमै सबै अतिरिक्त नुन सोस्यो। खाना खाने बेलामा विकासले एक कचौरा पनिर खाएपछि भन्यो,
होइन, आज त पनिरको स्वाद त झनै गजब भएछ त। के हो आरती, ठुल्ठुला होटलको भन्दा नि मिठो छ त।
सुबिनाको अनुहार हेर्न लायकको थियो। नुनिलो खानाले दाजु रिसाउँछ कि भन्ने सोचेको ऊ छक्क पर्नुका साथै भित्रभित्रै तिलमिलाइरहेकी थिइन्। आरतीले सुबिनातिर हेरिन् र एउटा सानो रहस्यमय मुस्कान मात्र दिइन्। त्यो मुस्कानमा न कुनै रिस थियो न त बदलाको भाव, केवल एउटा मौन सन्देश थियो।
मैले तिम्रो गल्तीलाई छोपिदिएको छु, तर म सबै बुझ्छु।
आरतीको त्यो मौनता र समझदारी सुबिनाको लागि हजारौं गालीभन्दा भारी थियो। समय बित्दै गयो, दशैं नजिकिँदै थियो। घरमा किनमेलको रौनक सुरु भयो। विकासले अफिसबाट राम्रो बोनस पाएको थियो। उसले बजार गएर आमालाई चोलो फरिया, सुबिनालाई एउटा सुन्दर कुर्ता सुरुवाल र श्रीमती आरतीको लागि निकै महँगो कलात्मक बनारसी सिल्कको साडी ल्यायो। बेलुका सबैजना जम्मा भएर जब प्याकेटहरू खोलिए, सुबिनाको आँखा आरतीको साडीमा गएर टक्क अडियो। त्यो गाढा रातो रङको साडीमा सुनौलो धागोको अत्यन्तै सुन्दर मयूरको बट्टा भरिएको थियो। साडी साँच्चै नै उत्कृष्ट थियो। ईर्ष्याले चुर भएकी सुबिनाले हठात आफ्नो कुर्ता भुइँमा फ्याँक्दै जिद्दी गर्न थालिन्।
ए, मलाई त यो कुर्ता मनै परेन, मलाई त त्यही साडी नै चाहिन्छ। दाइले जहिले पनि भाउजूलाई मात्र राम्रो र महँगो कुरा ल्याइदिनुहुन्छ। मेरो त यो घरमा कुनै भ्यालु नै छैन। बिहे भएदेखि त मलाई कसैले माया पनि गर्दैनन्।
राधिका आमाले सम्झाउन खोजिन्।
ए लाटी, के भनेको त्यस्तो? त त अविवाहित कलेज जाने मान्छे, तँलाई कुर्ता नै सुहाउँछ नि। बुवाले दसैँमा टिका थाप्न माइती जान लगाउनु पो राम्रो साडी चाहिन्छ भनेर तेरो दाजुले ल्याइदिएको त। सानो बच्चा जस्तो जिद्दी चाहिँ नगर त।
तर सुबिना रुन कराउन र खुट्टा बजार्न थालिन्। घरको दसैँको रमाइलो माहौल एकाएक तनावपूर्ण भयो। विकासलाई असाध्यै रिस उठ्यो।
अति भयो तेरो नाटक चाहिँ, जे ल्याइदियो त्यो पो लगाउने हो त, नत्र भोलिदेखि तँलाई केही पनि आउँदैन
भन्दै ऊ सुबिनालाई हात हाल्न अघि बढ्यो। त्यतिकैमा आरती अगाडि सरिन्। उनले विकासको उठेको हात समातिन् र त्यो महँगो साडी सुबिनाको काखमा राखिदिँदै अत्यन्तै कोमल स्वरमा भनिन्,
नानी, तिमीलाई यो साडी यति धेरै मन परेको छ भने तिमी नै राख बरु। मेरो लागि त पोहोर सालकै साडी नै छँदैछ नि, त्यही धोएर लाउँछु म। तिमी खुसी भयो भने बल्ल यो घरमा दसैँ आउँछ। त्यो एउटा साडीभन्दा तिम्रो मुहारको मुस्कान मेरो लागि धेरै महँगो छ। नरौ नानु।
सबिनाले साडी त खोसेरै लिइन्, तर आरतीको त्यो निस्वार्थ त्यागले सुबिनाको अहङ्कारमा नराम्रोसँग चोट पुर्यायो। उसले सोचेकी थिइन् आरतीले साडी दिन्न भनेर झगडा गर्नेछिन्, तर आरतीले सजिलै सुम्पिदिन्। सुबिनालाई त्यो साडी आफ्नो जित जस्तै नलागेर भिक्षामा पाएको दान जस्तै महसुस हुन थाल्यो। त्यो रात उसले साडी दराजमा थन्काइन्, तर लगाउन कहिले सकिनन्। जब जब उनी त्यो साडी देख्थिन्, उसलाई आफ्नो सानो सोचाइले गिज्याएको भान हुन्थ्यो। सुबिनाको ईर्ष्या अब घरभित्रको चार किलामा मात्र सीमित रहेन। उसले आरतीलाई निचा देखाउन घर बाहिरको बाटो अपनाउन थालिन्। घरमा आउने आफन्तहरू, फुपू दिदीहरू र छिमेकीका अगाडि सुबिनाले आरतीको बारेमा नचाहिँदो कुरा काट्न थालिन्।
भाउजू त घरको काम गर्नुहुन्न, दिनभरि मोबाइल चलाएर कोठामा बस्नुहुन्छ, आमालाई मात्र पेल्नुहुन्छ। दाजुलाई त आफ्नो मुठीमा पारिसक्नुभयो नि, फेरि दाजुले त हाम्रो कुरै सुन्न छोडिसक्नुभयो।
यस्ता विषालु कुराहरू सुबिनाले चियाको चुस्कीसँगै फैलाउन थालिन्। बिस्तारै गाउँ र आफन्तमा आरतीको बारेमा नराम्रो दृष्टिकोण बन्न थाल्यो। बिहेमा तारिफ गर्नेहरू नै अब मुख बिगार्न थाले। एक दिन सासू राधिकाले एउटा छिमेकीबाट यो कुरा सुनेर आइन्। उनको रिसको पारो छुट्यो। उनले आरतीलाई बोलाएर निकै रुखो स्वरमा भनिन्,
हेर है बुहारी, घरको काम पनि राम्रोसँग गर्दिनस् रे त त। बाहिर मान्छेले कुरा काट्न थालिसके। मैले तँलाई महारानी बनाएर राख्न ल्याएको त होइन त। इज्जत फालिस् है हाम्रो तैँले।
आरतीलाई भित्रभित्रै निकै चोट पर्यो। बिहान 5 बजे उठेर आँगन बढाल्नेदेखि राति 11 बजेसम्म मेसिन जस्तै खट्ने आफूलाई यस्तो अपराध लाग्दा कुन बुहारीको मन रुँदैन र? विकासले पनि साँझ घर आएर
के भएको यो सब? तिमीले बाहिर के भन्दै हिँडेको छौ हँ? मेरो इज्जत चाहिँ नफाल है
भनेर आरतीलाई नै प्रश्न गर्यो। सुबिना परल ढोकाको कुनामा बसेर खुसी हुँदै तमासा हेर्दै थिइन्। उसले सोचेकी थिइन्, अब आरतीले रुँदै स्पष्टीकरण दिनेछ, मैले होइन सुबिनाले भनेकी हो भनेर पोल खोल्नेछ, अनि घरमा ठुलो झगडा हुनेछ। तर आरतीले फेरि पनि सुबिनालाई दोष नै दिइनन्। उनले आँसु लुकाउँदै घाँटीमा आएको गाँठोलाई निल्दै आमा र श्रीमानलाई भनिन्,
आमा, मबाट केही कमी कमजोरी भएको भए म सुधार्छु। बाहिरको मान्छेले जेसुकै भनुन्, हजुरहरूलाई मेरो सेवामा कहिले कमी महसुस हुन दिनेवालामा छैन म। म अझै पनि मेहनत गर्छु।
आरतीको यो अचम्मको धैर्यता र सहनशीलताले सुबिनाको अर्को ठूलो योजनालाई पनि पानी पानी बनाइदियो। समय बित्दै जाँदा सुबिनाको व्यवहारमा केही अस्वाभाविक परिवर्तन आउन थाल्यो। ऊ धेरैजसो समय फोनमा व्यस्त हुन थालिन्। राति अबेरसम्म छतमा गएर सुटुक्क कुरा गर्ने, घरबाट कलेजको नाममा निस्केर ढिलो आउन गर्ने थालिन्। ईर्ष्या र दाजुप्रतिको गुनासो र घरको माहौलबाट विरक्तिएको सुबिनाको कलिलो र असुरक्षित मनलाई रोहन नामको एउटा केटाले आफ्नो मिठो र झुटो जालमा फसाएको थियो। रोहन हेर्दा आकर्षक तर भित्रभित्रै कुलतमा फसेको, अनलाइन जुवा खेल्ने र केटीहरूलाई भावनात्मक रूपमा प्रयोग गरेर पैसा असुल्ने प्रविधिको केटा थियो। सुबिनालाई लाग्यो,
घरमा त अब मेरो कसैलाई वास्तै छैन। दाजुको माया पनि भाउजूले खोसिहाले। रोहनले मात्रै हो मलाई साँच्चै बुझ्छ र माया पनि गर्छ।
सुबिनाले आफ्नो खाजा खर्च मात्र होइन, आमाको दराजबाट सुटुक्क पैसा झिकेर समेत रोहनलाई दिन थालेकी थिइन्। आरती घरकी बुहारी मात्र थिएनन्, एक अत्यन्तै चनाखो र समझदारी महिला थिइन्। उनले सुबिनाको यो परिवर्तनलाई सूक्ष्म रूपमा निहालिरहेकी थिइन्। सुबिनाको अनुहारमा देखिने नक्कली चमक, फोनमा बोल्दाको आत्तिने शैली, राति लुकेर रुने गरेको आवाज र दिनदिनै दुब्लाउँदै गएको शरीरले आरतीलाई शङ्का लागिसकेको थियो। एक दिन सुबिना कलेज गएको बेला आरतीले उसको कोठा सफा गर्दै थिइन्। सिरानी मुनि उनले एउटा सानो रातो डायरी भेटाउन पुगिन्। पाना पल्टाउँदै जाँदा त्यहाँ सुबिनाले रोहनप्रतिको आफ्नो अन्धो प्रेम र रोहनले पटक पटक मागेको हजारौं रुपियाँको हिसाब लेखेकी थिइन्। अन्तिम पानामा लेखिएको थियो,
रोहनले आज पनि फेरि ठुलो रकम माग्यो। उसले भनेको मानेन भने फोटो भाइरल गर्छु भन्छ। मलाई एकदमै डर लागिरहेको छ। म मर्न चाहन्छु।
आरतीको मन चिसो भयो। उनले यो कुरा विकासलाई भनेको भए सुबिना त्यसै दिन घरबाट निकालिन सक्थिन्, किनकि विकास यस्तो कुरामा अत्यन्तै कडा र क्रोधी स्वभावको थियो। तर आरतीले चुपचाप आफै सत्य तथ्य पत्ता लगाउने र सुबिनालाई बचाउने निर्णय गरिन्। भोलिपल्ट दिउँसो सुबिना कलेजको बहाना बनाएर हतार हतार घरबाट निस्किन्। आरती पनि पछ्यौरी ओढेर सुटुक्क उसको पछाडि लागिन्। सुबिना एउटा एकान्त चुरोटको गन्ध आइरहने र अलि अँध्यारो रेस्टुरेन्टको कुनामा टेबलमा गएर रोहनलाई भेटिन्। आरतीले अलि परको टेबलबाट मेलुले अनुहार लुकाएर उनीहरूको सबै कुरा सुनिरहेकी थिइन्। रोहनको अनुहारमा कुटिल मुस्कान थियो। उसले सुबिनालाई धम्क्याउँदै थियो,
मैले भनेको 5 लाख रुपियाँ ल्याएनस् भने म हाम्रो सबै प्राइभेट च्याट र फोटोहरू तेरो दाजुलाई पठाइदिन्छु। आमाको दराजबाट सुन चोरेर भए पनि आज बेलुकासम्म मलाई पैसा दे, नत्र तेरो इज्जत सडकमा ल्याइदिन्छु। मलाई चिनेको छैनस् कि क्या तैँले?
सुबिनाको अनुहार पहेँलो भयो। उसको ओठ काँपिरहेको थियो। आँखाबाट आँसुको भेल बगिरहेको थियो। ऊ रुँदै रोहनको हात छोडिरहेको थियो।
प्लिज रोहन, यस्तो नगर। मेरो दाजुले थाहा पायो भने मलाई मार्छ। मसँग अब केही पैसा छैन, मलाई माफ गरिदेऊ।
जुन सुबिना घरमा महारानी जस्तै गज्रिन्थिन्, आज एउटा धोकेबाजको अगाडि भिख मागिरहेकी थिइन्। रोहनले झोक्किँदै सुबिनाको पाखुरामा च्याप्प समातेर तान्न खोज्यो। अचानक एउटा बलियो हातले रोहनको हातलाई झड्का दिँदै पर हुत्याइदियो। त्यो आरती थिइन्। आरतीको आँखामा आज दुर्गाको जस्तै क्रोध थियो। उनले रोहनको कलर समातेर एउटा यस्तो कडा थप्पड हानिन् कि रेस्टुरेन्टका अरू मान्छेहरू पनि चुप लागे।
यदि मेरो बहिनीको एउटा तस्बिर मात्रै कतै निस्क्यो भने तँलाई म साइबर क्राइममा हालेर जिन्दगीभर जेल सडाइदिन्छु। यो विकासकी बहिनी मात्र होइन, आरतीको बहिनी पनि हो। यो कुरा चाहिँ बुझिराख। आजदेखि यसको वरपर मात्र देख्यो भने तेरो खुट्टा भाँचेर हातमै राखिदिन्छु।
आरतीको रौद्र रूप र पुलिसको धम्की देखेर रोहनको सात्तो गयो। ऊ अनुहार छोप्दै त्यहाँबाट भाग्यो। सुबिना डर, लाज र पश्चातापले थरथर काँपिरहेकी थिइन्। उनले सोचिन्,
अब भाउजूले दाजुले सबै कुरा भन्नुहुन्छ होला र मेरो जिन्दगी आजै सकिनेछ। अब मैले उहाँलाई कति दुःख दिएको थिएँ, आज उहाँले बदला लिने मौका पाउनुभयो।
घर फर्केपछि सुबिना सिधै आफ्नो कोठामा गइन् र ढोका लगाएर डाको छोडेर रुन थालिन्। उसलाई लाग्यो, आज बेलुका दाजु घर आएपछि घरमा ठूलो भूकम्प जानेछ। उसले आफूले भाउजूमाथि गरेका सबै अन्यायहरू सम्झिन्। नुन हालेको, साडी खोसेको, झुटो आरोप लगाएर आमाको गाली खुवाएको। उसलाई आफ्नो अस्तित्वसँगै घृणा लाग्न थाल्यो। बेलुका विकास घर आयो। सुबिनाको मुटुको चाल बढ्यो, तर बाहिर केही सुनिएन। विकासले खाना खायो, टिभी हेऱ्यो र सामान्य रूपमा सुत्न गयो। आरतीले विकास वा आमा कसैलाई पनि एक शब्द पनि बोलेकी थिएनन्। राति 11 बजे सुबिनाको कोठाको ढोका बिस्तारै खुल्यो। आरती हातमा तातो दुधको गिलास लिएर भित्र पसिन्। आरतीलाई देख्ने बित्तिकै सुबिना आफूलाई रोक्नै सकिनन्। ऊ ओछ्यानबाट उठेर आरतीको खुट्टामा ढलिन् र भक्कानिँदै रुन थालिन्।
मलाई माफ गरिदिनुहोस् भाउजू, मैले हजुरलाई कति दुःख दिएँ, घरबाट निकाल्न कति षड्यन्त्र गरेँ, हजुरको चरित्र हत्या पनि गरेँ, तर आज मेरो इज्जत र जिन्दगी हजुरले नै बचाइदिनु भयो। हजुरले दाजुलाई किन भन्नु भएन? म त सजायको भागीदार थिएँ नि। मलाई पिट्नुहोस् भाउजू, बरु मलाई पिट्नुहोस्।
आरतीले दुधको गिलास छेउको टेबलमा राखिन्। उनले भुइँमा बसेर सुबिनालाई उठाइन् र आफ्नो छातीमा टाँसिन्। आरतीका आँखाबाट पनि छताछुल्ल आँसु झरिरहेका थिए। उनले सुबिनाको कपाल सुमसुम्याउँदै असाध्यै मायालु र वात्सल्य भरिएको स्वरमा भनिन्,
ए लाटी, गल्ती कसबाट हुँदैन र हौ? तिमी त भर्खरको उमेरको त छौ नि, बाहिरी दुनियाँ देखेकै छैनौ। कसैले बहकायो बहकियौ, तर तिमी त मेरो बहिनी हौ नि। जे भए पनि मैले तिम्रो दाजुले बिहे गर्नु भनेको त तिमीलाई पनि त अपनाउनु हो नि। तिमीले मलाई जतिसुकै दुःख दिए पनि मैले तिम्रो मनको कुरा पनि बुझेको छु। तिमीलाई लागेको थियो कि मैले तिम्रो दाजुको माया खोसेँ भनेर, तर मैले त तिम्रो दाजुको माया बाँड्न चाहिँ आएको हो, झन् बढाउन आएको हो। आजको कुरा तिमी र मेरो बिचमा मात्र रहनेछ। तिम्रो दाजुले यो कहिले थाहा पाउने छैन।
त्यो रात सुबिनाको मनको सबै मैला पखालियो। आरतीको निस्वार्थ सुरक्षा, क्षमादान र परिपक्वताले सुबिनाको मनमा रहेको ईर्ष्याको अजङ्गको पर्खाललाई जरेदेखि भत्काइदियो। त्यस दिनपछि सुबिना पूर्ण रूपमा परिवर्तन भइन्। ऊ अब आरतीको पछि पछि हिँड्ने साथी, सहयोगी र साक्षी बहिनी जस्तै भइन्। बिहानै उठेर आरतीको लागि चिया बनाइदिने, भान्सामा सघाउने र सँगै बसेर हाँसखेल गर्ने गर्न थालिन्। घरको माहौल एकाएक उज्यालो र खुसीले भरियो। विकास र आमा राधिका सुबिनाको यो परिवर्तन देखेर दङ्ग मात्र थिएनन्, अत्यन्तै खुसी पनि थिए। केही महिनापछि घरमा फेरि तिनै कुरा काट्ने फुपू र छिमेकीहरू आए। उनीहरूले सुबिनालाई भान्सामा एक्लै काम गरिरहेको देखेर उचाल्दै भने,
के छ हौ सुबिना, आजकल त तिम्रो भाउजूले त तिमीलाई पनि नोकर जस्तै काममा पो लगाउन थालेछन् त। अस्ति त मारिन जस्तै थियौ तिमी, आजकल त भाँडा माझ्ने जस्तो भएछौ। बोक्सी लगाएर बसमा पारे कि क्या हो तिमीलाई त?
पहिले भएको भए सुबिनाले त्यसमा घिउ थप्ने थिइन् होला, तर आज सुबिना एउटा बाघिनी जस्तै गर्जी र ठुलो स्वरमा भनिन्,
फुपू, मेरो भाउजू यो घरको बुहारी मात्र होइन, मेरो आमा पछिको दोस्रो आमा र मेरो जीवन बचाउने मेरो भगवान हुनुहुन्छ। उहाँले मलाई काम जोताउनु भएको होइन, मलाई एउटा जिम्मेवार र असल मान्छे बनाउन सिकाउँदै हुनुहुन्छ। कृपया आजदेखि मेरो भाउजूको बारेमा मेरै घरमा आएर एउटा पनि नराम्रो शब्द चाहिँ नबोल्नु होला, नत्र म हजुरहरूलाई पनि अहिले नै ढोका बाहिर निकाल्न बाध्य हुनेछु फेरि।
फुपूहरू मुखामुख गर्दै त्यहाँबाट हिँडे। ढोका पछाडि उभिएर यो सब सुनिरहेकी आरतीको अनुहारमा सन्तुष्टिको मुस्कान थियो र आँखामा हर्षका आँसु। उनले आफ्नो मौनता र मायाको युद्ध अन्तत जितिसकेकी थिइन्। 2 वर्ष बित्यो। सुबिनाको पनि एउटा राम्रो परिवारमा पढे लेखेको र बुझ्ने केटासँग विवाह तय भयो। विवाहको सम्पूर्ण तयारी किनमेलदेखि लिएर मण्डपको सजावटसम्म आरतीले नै आफ्नो रेखदेखमा गरिन्। सुबिनालाई सजाउने काम पनि आरतीले नै गरिन्। बिहेको दिन जब सुबिनालाई विदाई गर्ने बेला आयो, घरमा रुवावासी चल्यो। सुबिना आमा र दाजुलाई भेटेर रोइन्। तर जब उनी आरतीको अगाडि पुगिन्, ऊ भक्कानेर आरतीको अँगालोमा बेरिन्। उसले आरतीलाई छोड्नै मानिनन्। सबै आफन्तको अगाडि सुबिनाले रुँदै भनिन्,
भाउजू, हजुर यस घरमा नआएको भए म आज कुन खाडलमा हुन्थेँ होला मलाई नै थाहा छैन। हजुरले मलाई केवल माया मात्र गर्न सिकाउनु भएन, हजुरले मलाई नारी हुनुको अर्थ, सहनशीलता र परिवारको महत्त्व सिकाउनु भयो। मैले हजुरलाई दुश्मन ठाने, तर हजुरले मलाई कहिले बहिनी बाहेक अरू केही देख्नु भएन। म हजुरको ऋण यो जुनीमा पनि तिर्न सक्दिनँ।
आरतीले आफ्नो हातले सुबिनाको आँसु पुछिदिन् अनि उनले आफ्नो गलामा लगाएको एउटा पुरानो तर बहुमूल्य सुनको सिक्री निकालेर सुबिनाको गलामा लगाइदिँदै भनिन्,
यो सिक्री मेरो आमाले मलाई बिहेमा दिनुभएको थियो। आजदेखि यो तिम्रो भयो। सधैँ खुसी हुनु र तिमी जहाँ गए पनि आफ्नो मनमा ईर्ष्या होइन, माया पाल्नु। गल्ती गर्नेलाई सुध्रिने मौका पनि दिनु।
मानिसको मनमा असुरक्षा र ईर्ष्या जन्मिनु स्वाभाविक मानवीय प्रवृत्ति हो। तर जब कसैले हामीमाथि रिस र ईर्ष्या पोख्छ, त्यसको जवाफ पनि रिसले नै दियो भने सम्बन्ध सधैँको लागि टुट्छ। आरती जस्तो परिपक्वता, मौनता र निस्वार्थ मायाले मात्रै सुबिना जस्तो बाटो बिराएको र असुरक्षित मनलाई सही बाटोमा ल्याउन सक्छ। सम्बन्धहरूमा जित्नका लागि सधैँ तर्क वा झगडा आवश्यक पर्दैन। कहिलेकाहीँ मौन रहेर, आफ्नो अहङ्कारलाई त्यागेर र अरूको गल्तीलाई ढाकिदिएर गरिने प्रेम नै जीवनको सबैभन्दा ठुलो र स्थायी विजय हो। धन्यवाद।